नमस्कार, मेरो YouTube channel MM Health and Law मार्फत यहाँहरूलाई म हार्दिक स्वागत गर्दछु। साथीहरू, म आज तपाईहरुसँग नसर्ने रोगको परिचयको बारेमा छोटो जानकारी लिएर उपस्थित भइसकेको छु। हाम्रो शरीरमा विभिन्न प्रकारका रोगहरू लाग्छन्। ती रोगहरूमध्ये नसर्ने रोग के हो भन्ने बारेमा हामी आज सामान्य छलफल गर्नेछौँ, जसले धेरै मानिसहरूलाई नसर्ने रोगको बारेमा ज्ञान प्राप्त भई उनीहरूको जीवनलाई केही न केही सम्ममा, केही हदसम्ममा सहयोग मिल्ने कुरामा मैले विश्वास लिएको छु। पक्कै पनि हाम्रो देश नेपालमा नसर्ने रोगको दर बिस्तारै बिस्तारै बढ्दै गइरहेको विभिन्न तथ्याङ्कहरूबाट हामीले देखेका छौँ। नसर्ने रोगले रोगहरूको धेरै समयपछि बिस्तारै बिस्तारै मानव शरीरमा प्रभाव पार्ने गर्दछ। हामीले के बुझ्नुपर्ने हुन्छ भने नसर्ने रोगहरूले चाहिँ मानव जीवनमा धेरै लामो समयपछि बिस्तारै बिस्तारै मानव शरीरमा एक खालको प्रभाव पार्ने भएकोले नसर्ने रोग अहिले बिस्तारै बिस्तारै बढ्दै गइरहेको तथ्याङ्क हामीमाझ प्रस्तुत भइसकेको छ। नसर्ने रोगले मानिसलाई मृत्युको मुखमा पुर्याउन प्रमुख भूमिका निभाइरहेको हुन्छ। नसर्ने रोगलाई हामीले बेलैमा व्यवस्थापन गर्न सकिएन या बानी र व्यवहारमा परिवर्तन गर्न सकिएन भने यसले हामीलाई निकै ठुलो क्षति पुर्याउन सक्ने हामीले बुझिरहेका छौँ। जुन के हुन्छ भने अति नै सूक्ष्म रूपबाट विशाल रूप धारण गर्दै हाम्रो अहिले विश्वमा हरेक वर्ष 3 करोड 60 लाख जति मानिसको जुन मृत्यु हुने गरेको तथ्याङ्कले देखाएको छ। धेरैजसो नसर्ने रोगहरूमा मुटु रोग, क्यान्सर, दीर्घ श्वास प्रश्वास रोगहरू, दम, मधुमेह, उच्च रक्तचाप पर्दछन्। हामीले नसर्ने रोग भनेको एक व्यक्तिबाट अर्को व्यक्तिमा कुनै पनि माध्यमबाट सर्दैन भने हामी त्यसलाई नसर्ने रोग भनेर भन्छौँ। अर्को कुरा हामीले के बुझ्नुपर्ने हुन्छ भने नसर्ने रोगहरू खास गरी खराब जीवनशैली वा जोखिमपूर्ण व्यवहारहरूका कारणले गर्दा लाग्दछ। त्यस कारणले गर्दा हामीले अत्याधिक रूपमा मदिरापान, अस्वस्थकर खानपिन, अपर्याप्त शारीरिक क्रियाकलाप आदिका कारणले नसर्ने रोगहरूको वृद्धि भइरहेको छ, जसको कारण हाल अधिकांश मानिसहरूले आफ्नो जीवनशैलीमा परिवर्तन गर्नुपर्ने देखिन्छ। हामीले के बुझ्नुपर्ने हुन्छ भने अहिले हाम्रो मानवीय जीवनशैली, हाम्रा व्यवहारहरू जोखिमपूर्ण बन्दै गएका छन्, जसले गर्दा हामीलाई नसर्ने रोगहरूको जोखिम उच्च हुँदै गइरहेको तथ्याङ्क हामीले अघि पनि जानकारी गर्यौँ। हामीले सामान्यतया अत्याधिक रूपमा मदिरापानको कुरा, अस्वस्थकर खानपिनका कुरा, अपर्याप्त शारीरिक क्रियाकलाप आदिका कारणले नसर्ने रोगहरूको वृद्धि भइरहेको अवस्था हामी देखिरहेका छौँ, जसको कारण मानिसको जीवनशैलीलाई चाहिँ हामीले परिवर्तन गर्न सकियो भने नसर्ने रोगको जोखिमबाट हामी बच्न सक्छौँ। अर्को कुरा, हाम्रो माझमा बढ्दो सहरीकरणका कारण मानिसको जीवनशैलीमा एक खालको परिवर्तन भएको छ, जुन मानिसहरूले विलासी जीवन पद्धतिको अवलम्बन गरिरहेका छन्, जसको कारणले गर्दा पनि नसर्ने रोगहरू बढ्दै गइरहेको छ। हाम्रो जीवनशैलीमा परिवर्तन गर्न नसकेका कारण हामी मोटाउँदै गएका छौँ, हाम्रो तौल बढिरहेको छ, मोटोपना बढिरहेको छ, हाम्रो शरीरमा उच्च रक्तचाप देखा परेको छ, कोलेस्ट्रोलको मात्रा बढेको छ र रगतमा ग्लुकोजको मात्रा बढ्ने भएको हुन्छ। यसै कारणले गर्दा नसर्ने रोगहरूले मानव शरीरमा बिस्तारै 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 समस्या निम्ताउँदै गएको हुन्छ। हामीलाई सामान्यतया सामान्य अवस्थामा नसर्ने रोगको बारेमा जानकारी हासिल नहुन नसक्दा यो रोगले हामीलाई एउटा जोखिम अवस्थामा ल्याउन सक्छ। यस कारणले हामीले यस्तो रोगबाट बच्नको लागि हामीले हाम्रो तौल कसरी बढिरहेको छ, मोटोपना कस्तो छ, हाम्रो प्रेसरको अवस्था, ब्लड प्रेसरको अवस्था कस्तो छ, कोलेस्ट्रोलको मात्रा कस्तो छ र रगतमा ग्लुकोजको मात्रा कस्तो छ भनेर समय समयमा हामीले जाँच पनि गर्नुपर्ने हुन्छ। सामान्यतया बाल्यावस्था र युवावस्थामा उपयुक्त जीवनशैली अपनाएमा पछि गएर वयस्क अवस्थामा पनि नसर्ने रोगहरूबाट हामी बच्न सक्छौँ। त्यसै कारणले गर्दा नसर्ने रोगहरूको प्रारम्भिक अवस्थामै पत्ता लगाउनु पर्ने हुन्छ। समयमै व्यवस्थापन गर्न सकेमा जीवनको उत्तरार्धमा आउने शारीरिक जटिलता र अकाल मृत्युबाट हामी बच्न सक्छौँ। त्यसै कारणले गर्दा हामीले नसर्ने रोगको बारेमा सुसूचित हुनुपर्ने हुन्छ र नसर्ने रोगहरूको बारेमा जानकारी गरिसकेपछि यी नसर्ने रोगहरू के कस्ता रहेका छन् भन्ने कुरा हामी छोटो छलफल गर्नेछौँ। नेपालमा सन् 2014मा भएको एक अध्ययनले कुल मृत्यु मध्येबाट 60% मृत्यु नसर्ने रोगको कारण देखाएको थियो, जसमा करिब 22%को मृत्यु अल्पायुमै भएको तथ्याङ्कले देखाउँछ, जुन धेरै डरलाग्दो सङ्केत हो। हाम्रो गाउँ समाजमा वर्तमान अवस्थामा जीवनशैली र खानपानमा जति सुधार गर्न सकिन्छ, सोही अनुरूप नसर्ने रोगको प्रकोपमा पनि कम गर्न सकिन्छ।
अर्को कुरा, नसर्ने रोगहरूका केही प्रकारहरू छन्। एउटा उच्च रक्तचाप, 2 मधुमेह, 3 मस्तिष्कघात, 4 अर्बुद रोग, 5मा मुटु तथा रक्तनलीका रोगहरू, हृदयघात, अर्को दीर्घ श्वास प्रश्वास सम्बन्धी रोगहरू। यी रोगहरूबाट हामीले बेलैमा बच्नुपर्ने हुन्छ। नेक्स्ट भिडियोमा म यिनको केही छोटो जानकारी लिएर उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।